कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक हप्ता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यो अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, प्रदेश 2 सरकारले ल्याएको बेटी बचाओ बेटी पढाओ अभियानबारे मुख्यमन्त्री लालबाबु राउतसँग गरिएको कुराकानी अनि दिनभर श्रम गरेर बेलुका पढ्न जाने विद्यार्थीका लागि खोलिएको काठमाडौँको नक्सालस्थित नन्दी रात्रि विद्यालयबारेको प्रोफाइललाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। प्रदेश नम्बर 5 सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गतको शिक्षा तालिम केन्द्र रूपन्देहीको आयोजनामा सञ्चालित तालिममा गुल्मी र पाल्पाका 24 जना सामुदायिक विद्यालयका प्रधानाध्यापक एवं प्रतिनिधि सहभागी छन्। दुई जिल्लाका आधारभूत र माध्यमिक तहबाट आएका प्रधानाध्यापकहरूले व्यवस्थापकीय पक्षको बारेमा चासोका साथ तालिम लिएका छन्।
प्रधान अध्यापकहरू र भावी प्रधान अध्यापकहरू हुनुहुन्छ, जम्मा 2 जना चाहिँ भावी प्रधान अध्यापकहरू हुनुहुन्छ र अहिले प्रधान अध्यापक भइरहेका चाहिँ साथीहरू 21 जना हुनुहुन्छ। त्यसमा पाल्पाबाट 13 जना र गुल्मीबाट 11 जना गरी यसरी 24 जना सहभागी हुनुहुन्छ।
तालिम आफूहरूका लागि समय सान्दर्भिक र उपलब्धिमूलक एवं फलदायी हुने उनीहरूको बुझाइ छ। तालिममा सिकेका कुरालाई व्यवहारमा लागू गरी आफ्नो विद्यालयलाई हरेक हिसाबले परिवर्तन गर्ने सहभागीहरूको भनाइ छ।
यसले शैक्षिक संरचनालाई अझै बलियो बनाउने, शैक्षिक स्तरलाई सुधार गर्ने, भौतिक पक्षलाई अलिक सबल बनाउने, आर्थिक स्रोतहरू पहिचान गर्ने र आर्थिक व्यवस्थापनमा पनि यसले चाहिँ निकै राम्रो चाहिँ भूमिका निर्वाह गर्छ भन्ने मलाई लागिरहेछ। त्यसैले यो सारमा चाहिँ अत्यन्तै राम्रो र सान्दर्भिक छ।
प्रदेशको पहिलो कार्यक्रम भएकाले तालिमले विद्यालयको विकास गर्दै गुणस्तर सुधारमा सहयोग पुर्याउने आयोजकको दावी छ।
प्रहरीले अब विद्यालयको चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको हुनाले विद्यालयको नेताको रूपमा, व्यवस्थापकको रूपमा, द्वन्द्व व्यवस्थापकको रूपमा, स्रोत व्यवस्थापकको रूपमा धेरै कुराहरूको चाहिँ व्यवस्थापकको रूपमा काम गर्नुपर्ने भएको हुनाले त्यसैलाई चाहिँ सहजीकरण गर्ने, भोलि उहाँहरूलाई चाहिँ काम गर्न सहज होस् भन्ने उद्देश्यले यो तालिमको आयोजना गरिएको हो।
सामुदायिक विद्यालयमा कार्यरत प्रधानाध्यापकको व्यवस्थापकीय र क्षमता अभिवृद्धि तालिमले सामुदायिक विद्यालयको गुणस्तर सुधार हुने देखिन्छ।
लमजुङको मध्य नेपाल 3 सोती पसल स्थित मङ्गला माध्यमिक विद्यालयमा चालु शैक्षिक सत्रमा मात्रै 200को हाराहारीमा नयाँ विद्यार्थी भर्ना छन्।
विद्यार्थी जम्मा गर्ने क्रममा कुनै क्षेत्रमा गएको पनि छैन। सामान्य हाम्रो पूर्व क्षेत्रमा मात्रै घुम्ने काम गऱ्यौँ। त्यो नहुँदा नहुँदै पनि विद्यालयको आकर्षण देखेर टाढाबाट पनि विद्यार्थीहरू भर्ना हुनुभएको छ र अहिले हाल करिब 200 जना बच्चा बच्ची भर्ना भएर स्कुलमा आइरहेको अवस्था छ।
पछिल्ला वर्षहरूमा ग्रामीण भेगमा पनि निजी विद्यालयहरूमा छोराछोरी पढाउने प्रवृत्ति बढेको छ। सामुदायिक विद्यालयमा नै गुणस्तरीय शिक्षा दिन सके निजी विद्यालय आवश्यक नपर्ने अभिभावकहरू बताउँछन्।
निजी विद्यालय सरहको पठन पाठन हुने र क्वालिटी र गुणात्मक पक्ष पनि राम्रो भएको हुनाले मैले आफ्नो बच्चालाई निजी विद्यालयबाट छुटाएर यस विद्यालयमा भर्ना गर्न लागेको छु।
विद्यालयलाई भने विद्यार्थीको चापलाई थेग्न मुस्किल भएपछि भर्ना सीमित गर्नु परेको छ। अङ्ग्रेजी माध्यममा पढाइ हुने, प्रशासनिक सुधार, शैक्षिक गुणस्तरमा वृद्धि भएपछि सामुदायिक विद्यालयतर्फ आकर्षण बढेको छ।
जुन इङ्ग्लिस मिडियममा चाहिँ पढ्ने, पहिला चाहिँ बोर्डिङमा पढेका विद्यार्थीहरू चाहिँ भन्यो भने हामीले स्कुल सञ्चालन गर्दाखेरिमा चाहिँ इङ्ग्लिस मिडियममा चलाइदिनुहोस् भनेको नाताले चलाइयो र अहिले त्यही इङ्ग्लिस मिडियमको आकर्षणले गर्दाखेरि नै विद्यार्थीहरू असाध्यै धेरै चाहिँ आइरहेका छन्।
मङ्गला माविसँगै जिल्लाको सुन्दर बजार स्थित विद्याज्योति मावि, राइनाइसको वीरभक्ति मावि लगायतका विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गरिएको छ।
गत चैतको 14बाट सुरु भएको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई परीक्षाको नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको छ। सरकारले 2073 सालबाट एसईई प्रणाली सुरु गरेको हो। यसपटकको परीक्षामा सामुदायिक विद्यालयबाट 3,40,196 र निजी विद्यालयबाट 1,34,807 विद्यार्थी गरी 4,75,003 विद्यार्थीहरू सहभागी भएका थिए।
कापी जाँच्ने कार्य सकिसकेको परीक्षा नियन्त्रण कार्यालयका नियन्त्रकको भनाइ छ।
तयारी त अब लगभग अब हामी अन्तिम अन्तिम चरणमै छौँ। अब अन्तिम चरण भन्नाले परीक्षाको पहिलो चरण प्रश्नपत्र निर्माणमा हुन्छ भने परीक्षा सञ्चालन हुँदै परीक्षण सकेर मार्क चाहिँ इन्ट्री पनि सकिएको छ। अब हामी यसलाई त्यसलाई रुजु गर्ने र चाहिँ त्यसका चाहिँ मिसिङहरू क्लियरेन्स गर्ने र अनि नतिजाको चाहिँ तयारीको उसमा नै छौँ।
नतिजा असारको दोस्रो हप्तासम्म प्रकाशित गर्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यद्यपि केही सच्याउनु पर्ने कुराहरू देखियो भने केही थप समय लाग्न सक्ने कार्यालयको भनाइ छ। कर्मचारी समायोजनले गर्दा कापी जाँच्ने शिक्षकको कमी यस वर्ष देखिएको उहाँको भनाइ छ। मार्किङ र इन्ट्रीको कार्य सकेको कार्यालयले रुजु गर्ने काम गरिरहेको छ।
नतिजालाई अहिले हाम्रो टेन्टेटिभ योजना असारको दोस्रो हप्ताभित्र सकिन्छ भन्ने साथीहरूको चाहिँ कार्ययोजनाभित्र छ। कार्य समाप्त भयो भने कुरिरहने विषय पनि होइन, तर धेरै कमेन्टहरू निस्कन थाल्यो भने त्यसलाई क्लियरेन्स गर्दै जानुपर्ने हुँदाखेरि चाहिँ।
2074मा भएको त्रुटिलाई ध्यानमा राख्दै यसपटक कार्यालयले त्यस्ता त्रुटि नदोहोर्याउने जनाएको छ।
त्रिवीले केही दिन अघि प्रकाशित गरेको सेवा आयोगको कर्मचारी सूचीमा धेरैजसो आयोगका पदाधिकारीका आफन्त र राजनैतिक दल निकटका व्यक्तिको नाम राखिएको भन्दै चौतर्फी विरोध हुँदै आएको छ। यसैबीच 29 दिन लामो रिले अनसन गर्दा समेत आयोगका पदाधिकारीले नटेरेको भन्दै अखिल क्रान्तिकारी लगायत आधा दर्जन बढी विद्यार्थी सङ्गठनले कार्यालयमा ताला लगाएका छन्। त्रिवी सेवा आयोग नै खारिज गर्नुपर्ने, आयोगका कर्मचारी तत्काल बर्खास्त गर्नुपर्ने र अवैधानिक रूपमा प्रकाशित गरिएको नतिजा खारिज गर्नुपर्ने विद्यार्थी सङ्गठनहरूको माग छ।
उनीहरू लुट्नको निम्ति यहाँ भागभन्डा गरेर आफ्ना चाहिँ नातागोताहरूको नाम निकाल्ने र भागभन्डा गरेर जसरी चाहिँ उनीहरूले यो नतिजा प्रकाशित गरिएको छ र त्यसले गर्दाखेरि 2/3 दम्मको आधारमा चाहिँ उनीहरू यसलाई अगाडि बढाउन उनीहरू उद्धत छन्। र चाहिँ अब हामीले आम जनतालाई सुसूचित गरेका छौँ, हामीले भनेका छौँ, सबै शिक्षकहरू, प्राध्यापकहरू, विद्यार्थीहरू सबैलाई हामीले यो जानकारी गराएका छौँ र हामीले के भनेका छौँ भनेदेखि यो माग जनताको माग भएको कारणले यसलाई पुरा गर्नुको विकल्प छैन।
रिले अनसनदेखि विभिन्न चरणमा आन्दोलन गर्दा समेत आयोगका पदाधिकारीले व्यवस्था गरेपछि ताला लगाउन बाध्य भएको विद्यार्थी सङ्गठनहरूको भनाइ छ।
चैतन्य शर्माको चाहिँ हामीले पुतला दहन गऱ्यौँ। पुतला दहन गरिसकेपछि पनि उहाँहरूले नटेरेपछि हामी चाहिँ तुरुन्तै यहाँनिर रिले अनसनको कार्यक्रम बनाएर रिले अनसन बस्यौँ। 29 दिन बस्दा पनि नटेरिसकेपछि आज 29 दिनको दिनमा हामीले सबै ताला बन्द गरेर कुनै पनि कर्मचारीलाई हामी भित्र छिर्न दिएका छैनौँ र आगामी दिनमा योले पनि टेरेनन् भने हामी थप सङ्घर्षको कार्यक्रमलाई अगाडि बढाउँछौँ।
आयोगमा ताला लाग्दा सेवाग्राही मर्कामा परेका छन् भने सम्बन्धित निकायको समेत ध्यान जान सकेको छैन।
प्रदेश 2 सरकारले बेटी बचाओ बेटी पढाओ अभियानलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिने भएको छ। अभियानलाई निरन्तरता दिने क्रममा प्रदेश 2 सरकारले छात्राहरूको उत्प्रेरणाका लागि 14,000 साइकल र छुट्टै शौचालय बनाइदिने भएको छ। अझै पनि छोरीलाई सानै उमेरमा विवाह गरेर पठाउने प्रचलन व्याप्त रहेकाले शिक्षामा अवसर कम प्रदान भइरहेको प्रदेश 2मा विद्यालय भर्नामा समस्या कायमै छ। त्यसमा पनि शौचालयकै अभावले धेरै बालिकाहरू विद्यालय जान रुचाउँदैनन्। केही गरी विद्यालय भर्ना भइहाले भने पनि ड्रपआउटको प्रमुख समस्या छ यहाँ। यो समस्या समाधान गर्न प्रदेश सरकारले के कस्तो नीति र अभियान अघि सारेको छ भनेर हामीले प्रदेशका मुख्यमन्त्री राउतसँग कुराकानी गरेका थियौँ। त्यही कुराकानीलाई हामीले यो साता विशेष रिपोर्टमा समावेश गरेका छौँ।
प्रदेश 2ले के बुझेको छ भन्दाखेरि शिक्षालाई जबसम्म हामी प्राथमिकतामा राख्दैनौँ तबसम्म प्रदेश समृद्ध र विकसित हुन सक्दैन। त्यसैले शिक्षालाई प्रायोरिटीमा नै राखेर अगाडि बढिराखेको छ। यसको लागि प्रदेश सरकारले विगतमा देखि सञ्चालित रहेका कसरी चाहिँ हामी छोरीहरूलाई शिक्षामा समान पहुँच ल्याउने, कसरी समाजका सबभन्दा उत्पीडनमा रहेका समुदायहरू, दलित समुदाय, मुस्लिम समुदायलाई कसरी उनीहरूको बच्चालाई स्कुलसम्म पुर्याउने र स्कुलसम्म टिकाइराख्नको लागि प्रदेश सरकारले आफ्ना नीति तथा कार्यक्रममा समेत र बजेट समेतमा त्यो कुरालाई समावेश गरिसकेको छ। किसिमको प्रभावकारिता देखिनु पर्थ्यो। ठुला ठुला अभियान, ठुला ठुला नाराहरू त ल्याए, तर त्यसलाई चाहिँ ड्रपआउटका सङ्ख्याका कुरा गर्ने हो या बच्चाहरूलाई स्कुलप्रति आकर्षणका कुराहरू पनि हुन्। किन साँच्चीकै ती स्टुडेन्टहरू स्कुल छाडिराखेका छन्, उनीहरू आइराखेका छैनन्, घरमै किन अल्झिराखेका छन्? यसको लागि जुन किसिमका अभियान सञ्चालन स्थानीय तहदेखि हुनुपर्छ भइराखेको छैन। तथापि यहाँले भने जस्तो जुन हाम्रो कार्यक्रम यसपालिदेखि जुन सुरु गरेका छौँ, तपाईँ खास गरेर प्रदेश 2 को अवस्थालाई हेर्ने हो भने त्यहाँ त 18% दलित बसोबास गर्छन् र 12% भन्दा बढी मुस्लिम समुदाय बसोबास गर्छन्। यस जम्मै दुईटा समुदायलाई जोड्ने हो भने 30% समुदाय हुन्छ, जो चाहिँ अहिले पनि यसका चाहिँ ठुलो मेजोरिटी अहिले चाहिँ त्यो बच्चाहरू शिक्षा प्राप्तिबाट वञ्चित रहेका छन्। त्यसैले प्रदेश 2 को सरकारले यसपालि आफ्नो सीमित स्रोत साधनलाई नै अब हामीले त दिनुपर्ने केही गर्दाखेरि स्रोत साधनको पनि आवश्यकता त्यतिकै हुन्छ। हामी सीमित स्रोत साधनमा पनि यसपालिदेखि विपन्न दलित र मुस्लिमका छोरीहरू 1 देखि 8 सम्म पस्छन्। किनभनेदेखि यो एज ग्रुपका छोरीहरू बढी ड्रप आउट हुने, बढी स्कुल छोड्ने, स्कुल जाँदै नजाने, एउटा भाइलाई हेर्नलाई छोरा छ भने स्कुल गए पनि छोरी छ भने अनिवार्य रूपमा चाहिँ घरमै बस्नुपर्ने, आमाको काममा सहयोग गर्नुपर्ने, घरको भाँडाकुँडा उसले सफा गरिदिनु पर्ने जुन देखिएको छ। त्यसैले हामीले यसपालि के गरेका छौँ, अति विपन्न जसमा यो ड्रप आउट सङ्ख्या बढी छ, स्कुल नपठाउने यो किसिमको सोच छ, त्यो किन हामी त्यसलाई चाहिँ नरोकौँ? यसको लागि प्रदेश 2 को सरकारले यस वर्षको आर्थिक के भन्छन् आर्थिक वर्षमा नीति तथा कार्यक्रम र बजेट पनि ल्याएको छ। तर हामी यसपालिदेखि जुन किसिमको 500 रुपियाँको जुन अब एउटा आकर्षण जुन प्याकेज राखेका छौँ, आकर्षण जुन एउटा कार्यक्रम राखेका छौँ, पक्कै पनि यसले गार्जियनहरूलाई पनि उ गर्छ। जसरी चाहिँ यस वर्षदेखि नै तपाईँ भन्ने हो भने 8 क्लासको बच्चालाई हामी सोचेका छौँ कि पुरै प्रदेशभरिका बच्चीहरूलाई साइकल दिने। यसपालि हामी 14,000 साइकल बाँटिराखेका छौँ। त्यो पनि एक किसिमको गार्जियनलाई एउटा आकर्षण गर्ने, गार्जियनलाई उसलाई मोटिभेट गर्ने, जुन हामी प्रदेश सरकारले प्रदेश प्रहरी ऐन होस् चाहे प्रदेश निजामती सेवा होस्, जसमा चाहिँ महिलालाई 50% जुन आरक्षण गर्ने जुन प्रावधान राखिएको छ, पक्कै पनि यो गार्जियनलाई पनि मोटिभेट गर्ने कुरा हो। पढेर के गर्ने, हामी छोरीलाई पढाउँछौँ, पढेर ऊ के गर्छिन्? हामी छोरालाई पढाउँछ, हामीलाई हाम्रो सोर्सै छैन, हाम्रो एप्रोचै छैन, हाम्रो माथि मान्छे नै छैन, हामी जागिर कहाँ पाउँछौँ? त्यसैले यसले पनि ती गार्जियनहरूलाई मोटिभेट गर्छ, गार्जियनहरूलाई उनीहरूको यसमा चाहिँ उनीहरूको इन्ट्रेस्ट बढाउँछ। त्यसैले यस्ता कार्यक्रमहरू प्रदेश सरकारले सञ्चालन गरेको छ।
अवसर पाएकालाई भन्दा जो अवसरबाट वञ्चित छ त्यसलाई त्यो कुराको महत्त्व भए जस्तै विद्यालय जान पाउने र जान नपाउनेमा यो कुराले उस्ता उस्तै भूमिका राख्दछ। कोहीलाई विद्यालय जान अभिभावकले कर गर्नुपर्ने अवस्था छ, तर कोही आफ्ना अभिभावकलाई आर्थिक रूपमा सहयोग गर्न भनेर काम गर्छन्। उनीहरूका लागि विद्यालय जानु अवसर मात्र नभई वरदान पनि हो। यही इच्छालाई पूरा गर्न विक्रमसम्म 2004 सालमा खोलिएको विद्यालय हो नन्दी रात्रि विद्यालय। यहाँ दिनभर श्रम गर्ने विद्यार्थीहरू पढ्न आउँछन्। साँझ 5 बजेदेखि राति 9 बजेसम्म यो विद्यालय सञ्चालन हुँदै आएको छ। अझ धेरै पढ्न इच्छा भएका र दिउँसो समय नभएका विद्यार्थीहरूलाई नक्सालमा रहेको यस नन्दी रात्रि विद्यालयबारे थाहै छैन। एक प्रोफाइल।
नेपालमा अधिकांश विद्यालय दिउँसो मात्रै सञ्चालन हुने गरेका छन् र चलन चल्ती पनि त्यही हो। अहिले झन केही निजी विद्यालयमा पढ्न जाने बालबालिकालाई त अभिभावकहरूले बिहान 7 बजेदेखि नै विद्यालय पठाउने तयारी गरिरहेका हुन्छन्। तर सबै बालबालिकाले अभिभावकबाट तयार हुने अनि विद्यालयकै सवारी साधनमा विद्यालय जाने सौभाग्य पाउँदैनन्। घरको आर्थिक अवस्थाका कारण विभिन्न ठाउँबाट काम गर्नका लागि आफ्नो घर, परिवार र बालापनलाई छोडेर जान बाध्य छन् कतिपय बालबालिका।
उनीहरूलाई दिनभरि काममा फुर्सद हुँदैन। साँझ थोरै समय निकाल्न सक्ने र फुर्सद हुने ती श्रम गर्ने बालबालिका लागि भनेर काठमाडौँको नक्सालमा विक्रम सम्वत 2004 सालमा नन्दी रात्रि माध्यमिक विद्यालय स्थापना भयो। केही समाजसेवीको समूह र संस्थापक रामजी प्रसाद अर्यालको अग्रसरतामा यो विद्यालयको स्थापना भएको हो। रात्रिकालीन समयमा पढाइ हुने यो नेपालको सबैभन्दा पुरानो विद्यालय हो। यसपछि वीरगञ्जमा पनि यही प्रकृतिको विद्यालय सञ्चालनमा आए पनि त्यसले निरन्तरता भने पाउन सकेन। त्यसैले यो अहिले एकमात्र रात्रिकालीन समयमा पढाइ हुने विद्यालय हो। यो विद्यालयको बारेमा अधिकांश मानिसहरूलाई थाहा पनि छैन। यही पढ्न आउने विद्यार्थीहरूले आफ्ना साथी र आफन्तलाई भनेर नै यहाँ धेरै विद्यार्थी पढ्न आउने गरेका छन् र विद्यार्थी आउने माध्यम पनि त्यहीँको विद्यार्थीको सहायता नै हो।
नन्दी रात्रि मावि नेपालको धेरै पुरानो विद्यालय मध्येको एक विद्यालय हो। 2004 सालमा स्थापित यो विद्यालयमा हाल छात्र छात्रा दुवै विद्यार्थीहरू अध्ययन गर्दछन्। अहिले हाम्रो स्कुल अन्य स्कुलभन्दा फरक किसिमको स्कुल हो।
विद्यालयमा हाल 150 जना बालबालिका अध्ययन गरिरहेका छन्। उनीहरू कोही घरेलु कामदार छन्, कोहीको आफ्नै व्यवसाय छ, कोही होटल रेस्टुरेन्टमा काम गर्छन्। ती बालबालिका बिहान उठेदेखि नै श्रम गर्छन्। यहाँ हरेक उमेर समूहको विद्यार्थीले पढ्न आउन सक्छन्, तर यो विद्यालयमा विशेष गरी दिनभरि काम गर्ने र रातको समयमा फुर्सद हुने विद्यार्थी मात्र पढ्न आउँछन्।
वास्तवमा अब स्कुलको अब रात्रि स्कुलको इतिहास धेरै लामो छ। 2004 सालमा स्थापना भएको स्कुल हो यो र रामजी प्रसाद अर्यालले स्थापना गर्नुभएको, उहाँको संस्थापक अहिले बितिसक्नु भएको छ। र यहाँ चाहिँ साँझ 5 बजेदेखि अहिले 9:15 बजीसम्म क्लास हुन्छ अहिले। र को एजुकेसन यहाँ चाहिँ केटा पनि पढ्छन् र केटी पनि पढ्छन्, दुवै थरीको चाहिँ विद्यार्थीहरू यहाँ पढ्छन्। र यहाँ विद्यार्थीहरू दिउँसो अफिसमा काम गर्ने विद्यार्थीहरू अनि धेरै वर्ष चाहिँ ग्याप भएर फेरि म चाहिँ शिक्षा आर्जन गरौँ भनेर आउने विद्यार्थीहरू र उमेरको कुनै यसमा पाबन्दी छैन। उनीहरूले चाहिँ हामी स्वस्फूर्त रूपमा पढ्छौँ भनेर उनीहरू विद्यालयमा यहाँ पढ्न आउँछन्।
यो विद्यालयमा दुईवटा व्यवस्थापनमा विद्यालय सञ्चालन हुँदै आएको छ। दिउँसो नन्दी माध्यमिक विद्यालय सञ्चालन हुन्छ भने साँझ नन्दी रात्रि माध्यमिक विद्यालय। दुईवटा विद्यालय एकै ठाउँमा सञ्चालन हुँदा व्यवस्थापनमा केही समस्या भइरहेको विद्यालयको भनाइ छ। नन्दी रात्रि माध्यमिक विद्यालयमा अहिले कक्षा 6 देखि कक्षा 10 सम्मको कक्षाहरू सञ्चालन भइरहेका छन्। 2077 को नयाँ शैक्षिक सत्रदेखि विद्यालयले 11 कक्षासम्म सञ्चालन गर्ने भएको छ। विद्यालयमा हाल शिक्षकहरूलाई बस्ने कोठाको अभाव छ। हाल केही विदेशी संस्थाको सहयोगमा नयाँ भवन निर्माण भइरहेको छ।
हाम्रो यो विद्यालय चाहिँ एउटा नन्दी मावि र नन्दी रात्रि मावि भनेर यो एउटै भवनमा सञ्चालित छ र यहाँ त्यो सञ्चालित हुँदाखेरि विभिन्न समस्याहरू पनि देखिएका छन्। त्यो समस्यामा चाहिँ अब जस्तो यहाँ एउटै शौचालय छ अनि विद्यालय कक्षा कोठाहरू एउटै एउटै छन् र त्यो हुँदाखेरि अब कहिलेकाहीँ शौचालय फोहोर हुन्छ अनि कहिलेकाहीँ अब यहाँ ढोकाहरू बिग्रेका हुन्छन्, अरू कुराहरूको निर्माणका कुराहरू हुन्छन्, त्यसपछि आएर मर्मत सम्भारका कुराहरू हुन्छन्। ती कुराहरूमा चाहिँ अलिकति दिउँसो र रात्रिको बिचमा चाहिँ अलि असमञ्जस्य जस्तो चाहिँ देखिया छ। त्यसको लागि चाहिँ हाम्रो भनाइ के छ भने त्यसलाई यो पनि एउटा पुरानो विद्यालय भएको हुनाले यसलाई जोगाएर राख्नुपर्छ, यसलाई चाहिँ अझै माथि उठाउनुपर्छ र त्यसको लागि यो विद्यालयको स्वामित्व चाहिँ नन्दी रात्रि माध्यमिक विद्यालयको स्वामित्व पनि अलग हुनुपर्छ भन्ने हाम्रो भनाइ छ।
नन्दी रात्रि माध्यमिक विद्यालयले काम गरेर पढ्न चाहने विद्यार्थीहरूका लागि अवसर जुराइदिएको छ। यो विद्यालयले कोही पनि व्यक्ति शिक्षाबाट वञ्चित नहुन् भनेर रात्रिकालीन विद्यालय खोलेको हो। सरस्वती बस्नेत बिहान 6 बजेदेखि काममा जान्छिन्। उनी एक होटेलमा हाउस किपिङको काम गर्छिन्। साँझ 4 बजे उनको काम सकिन्छ अनि 5 बजेको कक्षा भ्याउन विद्यालय आउँछिन्। दिनभरिको काम थकान एकातिर भए पनि उनी विद्यालय आएर पढ्न पाएकोमा आफूलाई भाग्यमानी महसुस गर्छिन्। रातिको कक्षा भएका कारण 9 बजे विद्यालय छुटेर घर जाने बाटोमा उनलाई डर लाग्छ। विद्यालयले विद्यार्थीका लागि भनेर यातायातको सुविधा उपलब्ध गराउन सकेको छैन। अधिकांश विद्यार्थी विद्यालय नजिकै छन्, कोहीको आफ्नै साधन छ, तर हिँडेर अलि टाढा जानुपर्नेको लागि भने यो समस्याकै रूपमा रहेको छ।
दिनमा चाहिँ आफ्नो अफिस गर्छु, अनि यहाँ चाहिँ साँझ चाहिँ म स्कुल पढ्न आउँछु। समस्या हुन्छ, अब सब सधैँभरि त एकनास हुँदैन नि त। अब रातिको टाइम हुन्छ, अनि अब 9 बजी छुट्टी हुन्छ। 9 बजी छुट्टी भइसकेपछि त अब हामीहरू जानलाई अब सजिलो बाटो अप्नाउनु पर्छ। अनि अलि छोटो बाटोहरू अप्नाउँदाखेरि अब त्यस्तो अलि नराम्रो केटा मान्छेहरू हुन्छ, अनि जे पनि बोल्छ, एक्लै हिँड्दाखेरि अलिकति गाह्रो त हुन्छ।
यहाँका विद्यार्थीहरू प्राय अवसरको खोजीमा देशका विभिन्न स्थानबाट सहरमा आएका छन्। अन्यन्त्र काम गरेर भए पनि विद्यालय जानु उनीहरूको रहर हो। आफ्नो भविष्य बनाउनको लागि उनीहरू काम सकेपछि विद्यालय आउँछन्। यहाँ पढ्ने विद्यार्थी उमेरभन्दा पनि व्यवहारले परिपक्व भएको शिक्षिकाहरूको अनुभव छ।
एकदम सजिलो छ। मैले फेरि दिउँसो नि पढाएँ, 19 वर्ष पढाएर म नाइटमा आएको होइन। अब दिउँसो पढाउँदा र नाइटमा पढाउँदामा अब डिफ्रेन्ट के छ भने नाइटमा चाहिँ विद्यार्थीहरू आफै पढ्न ध्यान दिने विद्यार्थीहरू हुन्छन्, उनीहरू आफै पढ्ने इच्छा गरेर आउनुभएको, अलि काम गर्ने भएर पनि होला, परिपक्व उमेरले भन्दा पनि व्यवहारले पनि परिपक्व भएको भएर पढाइमा विशेष ध्यान दिने भएर त्यस्तो गाह्रो छैन, सजिलो छ।
विद्यालयमा हाल 12 वर्षदेखि 59 वर्षसम्मका विद्यार्थीहरू पढिरहेका छन्। पढ्नलाई न त उमेरले नै रोक्छ न त व्यवहारले नै। यो त केवल इच्छा शक्तिमा भर पर्ने कुरा रहेछ भन्ने नन्दी रात्रिका कक्षा कोठामा विद्यार्थीको उपस्थितिले प्रमाणित गरेको छ। यहाँ उनीहरू पढाइ मात्र गर्छन्, राति अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नु सम्भव छैन। उनीहरू आफ्नो पढाइप्रति निकै समर्पित छन्।
अहिले 13, 13।
अनि कहाँदेखि आउनुभयो?
मुगुदेखि।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
नक्सालमा।
नक्साल। के गर्नुहुन्छ अनि नक्सालमा?
भाँडा माझ्ने अनि कुचो लाउने, पुछ्ने काम।
यो स्कुलको बारेमा त्यहाँ काम गर्दाखेरि 6 महिनासम्म त थाहा थिएन मलाई काठमाडौँ आएको। अनि काम गर्दाखेरि त्यहाँ खाजा खान जान्थेँ। खाजा खाने दाइले पनि यहाँ पढ्नु भएको रहेछ 2-4 दिन, अनि उहाँले मलाई जानकारी गराउनु भयो। अनि एकचोटि बुझ्न आएको म गार्जेन लिएर, अनि त्यसपछि यहाँ पढ्न थालेको। यो स्कुलले राम्रो गरिरहेको छ। अब तपाईँको हाम्रो एउटा चाहिँ यस्तो जनचेतना भएन, यो स्कुल छ भन्ने त अहिलेसम्म धेरैलाई थाहा छैन। अब त हामीले आफ्नै साथीहरूलाई भरु अब बाटोमा भेट्यो, कतै काम गरेको भेट्यो भने आफ्नै साथीको थ्रुबाट चाहिँ ल्याउने चाहिँ क्रम जारी नै छ, ल्याइराखेका पनि छौँ।
मलाई त लाग्छ अब उहाँहरू पनि केही न केही अब त्यस्तै जरुरी कारणले आउनुभएको जस्तो लाग्छ। अब जरुरी बाध्यताले अब गाउँतिर अब कुनै मान्छेहरूको हरेक मान्छेको समस्या हुन्छ। यो काम गर्ने भन्ने कुरो सानोतिनो होइन। यो नन्दी रात्रि भन्ने स्कुल पनि अब सानोतिनो होइन, एकदम राम्रो लाग्यो मलाई चाहिँ। किनकि उमेर गएको भन्ने केही छैन यहाँ। त्यसैले काम गर्ने, जबसब गर्ने, गरिब गुरिब लागेको ठिक ठिक हो।
कामकाजी विद्यार्थीको लागि खोलिएको पहिलो र एकमात्र विद्यालय रहेको नन्दी रात्रि विद्यालयमा अझै धेरै पूर्वाधारको कमी छ। सरकारले यो विद्यालयलाई प्राथमिकतामा नराख्दा वृद्धि विकासले खासै फड्को मार्न सकेको छैन। पढाउनकै लागि भन्दा पनि अबको नयाँ शैक्षिक प्रणाली अनुसार विद्यालयलाई डोर्याउनु पर्ने जरुरी देखिएको छ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।